ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ शङ्करजीको आशीर्वादले सबैजना स्वस्थ, व्यस्त अनि आनन्दित रहनुहुन्छ होला। यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै, यही नै कामना गर्दै आज तपाईँको भाग्य लेखा अनि भाग्य चिट्ठालाई प्रस्तुत गर्दै जाँदाखेरि मङ्सिरको महिनामा कालपुरुषको छैटौँ राशि अनि कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन कालपुरुषको छैटौँ राशि भनेर पनि भन्ने नै गरिने गर्दछ, जुन कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन यो मङ्सिरको महिनामा के कस्तो समय अवधि रहन्छ त, करिब करिब 31 दिनको समय अवधि कस्तो रहला त। सूर्यले राशि त परिवर्तन गरे, तपाईँको जीवनमा केही परिवर्तन हुन्छ या हुँदैन? तपाईँले मनभरि भएका जुन पीडालाई एउटा निश्चित विश्राम दिने ठाउँ प्राप्ति गर्न सक्नुहुन्छ या हुँदैन? तपाईँले निरन्तर भयो पढाइमा खटिरहनु भएको छ, पढाइलाई निरन्तरता दिइरहनु भएको छ, के पढाइलाई सफलता दिने एउटा समय रहेको छ कि छैन, अथवा पढाइलाई पूर्ण विराम दिने समय अवधि रहेको छ कि छैन? तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यापारहरूबाट तपाईँले लाभ प्राप्ति गर्ने शुभयोग बनिरहेको छ या छैन? तपाईँ विदेश जाने सोच बनाउँदै हुनुहुन्छ, विदेशको लागि शुभयोग बनिरहेको छ या छैन? तपाईँको आत्मबल ऊर्जा के कस्तो रहेको छ त? तपाईँले एउटा पावरफुल बनाउने योगहरू बनिरहेको छ कि तपाईँलाई कमजोर बनाउने योगहरू विशेष गरेर बनिरहेको छ त? जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि विशेष गरेर जुन मङ्सिरको महिनामा कालपुरुषको छैटौँ राशि अनि कन्या राशिलाई के कस्तो रहेको छ त? तपाईँको पनि कन्या राशि हो भने यो भिडियो तपाईँको लागि विशेष गरेर महत्त्वपूर्ण रहेको छ। के कस्ता ठाउँहरूबाट तपाईँलाई अपमान हुन सक्छ, के कस्ता ठाउँहरूबाट तपाईँलाई हानि रहन सक्दछ, के कस्ता कार्यहरू गर्नाले जीवनहरूमा शुभताको उदय हुने गर्दछ र अशुभता नाश भएर जाने गर्दछ त? यो सम्पूर्ण विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्नको लागि भने म उपस्थित भइसकेको छु। र साथसाथै तपाईँले यो च्यानलमा पहिलोपटक जोडिनु भएको हो, पहिलोपटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा ओम सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला। सूर्यनारायणको आशीर्वाद, सूर्यनारायणको कृपाले तपाईँका ठुला ठुला सोचहरू पूर्ण हुन्, ठुला ठुला कार्यहरू पूर्णतामा बदली हुन्, सरकारी जागिर प्राप्ति होस्, मनमा उमङ्ग र मनहरूमा शान्ति र शरीरहरूमा सदैव अनुहारमा सदैव कान्ति प्राप्ति भइरहेको होस् भन्ने उद्देश्यले ओम सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। अब म ढिला नगरेर विषयवस्तुतिर म अगाडि बढ्दैछु। र सबैभन्दा पहिले कन्या राशि भएका व्यक्तिले तपाईँको जन्म राशिबाट तेस्रो भावमा परिवर्तन गरेका जुन सूर्यनारायण रहेका छन्, जुन तपाईँको राशि चक्रदेखि तेस्रो राशिमा परिवर्तन गरे जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा परिवर्तन गरेका जुन सूर्यनारायण भने तपाईँको जुन कन्या राशिदेखि कन्या तुला वृश्चिक यानि तेस्रो राशिमा परिवर्तन गर्ने गर्दछन्। तेस्रो राशि भनेको एउटा जन्म कुण्डलीको कालपुरुषको तेस्रो भाव भनेको एउटा अत्यन्त शक्तिशाली भाव हो। तेस्रो भाव भनेको एउटा तपाईँको मनमा एउटा उत्साह उमङ्गहरूलाई भर्ने भाव हो। तपाईँका जुन करुणा, दया, विचार, भावनाहरूलाई उत्सर्जित गर्ने भाव हो। तेस्रो भाव भनेको तपाईँको शरीरलाई एउटा ऊर्जाशील बनाउने भाव हो, पराक्रमको भाव हो तेस्रो भाव। र तपाईँले एउटा कुनै पनि कर्म गर्नुपर्दछ है भनेर एउटा तपाईँलाई कर्म गर्नलाई तपाईँलाई हतोत्साहित गर्ने भाव भनेर पनि तेस्रो भावलाई लिने गर्दछ। अवश्यमेव तपाईँ कलाकारिता क्षेत्रमा, तपाईँ त्यस्तै गरेर खेलाडी क्षेत्रमा लाग्नुभएको, त्यस्तै गरेर फिल्म क्षेत्रहरूमा लागिरहेको र सङ्गीत क्षेत्रमा लागिरहेको व्यक्ति हुनुहुन्छ र पत्रकारिता गरिरहेको व्यक्ति र अनलाइन प्लेटफर्महरूमा त्यस्तै गरेर सहकारी संस्थाहरूमा काम गरिरहेको व्यक्ति र साथसाथै तपाईँले सेयर बजारमा लगानी गरेको व्यक्ति रहनुहुन्छ भने तपाईँको लागि अत्यन्त लाभ रहेको छ। जहाँ त सङ्घर्ष जोडिएको छ, जहाँ त्याग र तपस्या र बलिदानलाई जोडिएको छ, त्यो क्षेत्रहरूमा लागेका व्यक्तिहरूलाई अत्यन्त लाभ रहेको छ, अत्यन्त शुभ रहेको छ। र साथसाथै कन्या राशि भएका व्यक्तिहरूलाई भने जुन लग्नवत चन्द्रमाले पानी जसरी बगिरहेको रहने गर्दछ, उसले जता ढल पायो त्यतै जान्छ नि त पानी, बुझ्नुभएको छ नि, बगिरहेको पानी हुन्छ नि त, जता उसले बग्ने ठाउँ पायो त्यतै जाने हो। आफूतिर कुनै पनि व्यक्तिले एउटा केही कुराहरू दियो, प्रलोभनमा फसेर कुनै पनि व्यक्तिहरूलाई फसाइदिने कामहरू भने अवश्यमेव तपाईँमाथि गद्दारी कामहरू विशेष गरेर रहन सक्दछन् है। तपाईँ त एउटा स्वच्छ दिल भएको व्यक्ति हुनुहुन्छ, कसैलाई पनि ठेस नपुगाउँ भन्ने, कसैलाई पनि आँच पुग्न नदिउँ भन्ने व्यक्ति हुनुहुन्छ, तर पनि के गर्नु, तपाईँको मात्रै मन सम्लो भएर भएन, अरूको मन सदैव धमिलो भइरहेको छ। जुन तपाईँलाई जुन सम्लो मासामा तपाईँलाई सम्लो पानीमा तपाईँलाई छोपेर धमिलो पानीमा तपाईँलाई राख्दैछन् भन्ने कुरा पनि रहिरहेको छ। विशेष गरेर मित्र अनि महानुभावहरू, तपाईँलाई दुःख धेरै दिन सक्दछन् व्यक्तिहरूले भन्ने कुरा तपाईँ बच्नुहोला र तपाईँको मनको अन्तरको जुन मनको कुराहरू विशेष गरेर चोर्नेछन् मित्र अनि महानुभावहरू। र दोस्रो भावमा शुक्र ग्रह गएर बसेको छ। तपाईँका मनले लिएका, स्मरण गरेका, जुन सोचेका जुन इच्छा आकाङ्क्षाहरू जो जति थिए ती पनि पूर्ण रूपमा सफल हुन्छन् भन्ने कुराहरू पनि यहाँ विशेष गरेर यहाँ रहिरहेको छ। जुन काल पुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्तिहरूलाई सुख समृद्धि र मान कीर्तिहरू तपाईँका यात्राहरू होलान् र तपाईँको भोग विलासिताका चिजहरूमा होलान्, प्रेम होला, तपाईँको सन्तान होलान्, यी हरेक क्षेत्रहरूबाट भने तपाईँले सुख प्राप्ति गर्ने शुभ योगहरू पनि विशेष गरेर बनिरहेको छ र धन पैसाहरू प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ, फँसेको धन प्राप्ति गर्ने योगहरू बनिरहेको छ। तपाईँको लागि अत्यन्त लाभकारी सिद्ध हुने योगहरू कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। शुक्रले भौतिक सुख सम्पत्ति र व्यक्तिहरूलाई आनन्दताको जीवन जिउनको लागि विशेष गरेर फल प्राप्ति गर्दछन्। भन्नुको मतलब दोस्रो भावमा शुक्र ग्रह भएको व्यक्तिको निमित्त विशेष गरेर के हुन्छ भने दोस्रो भाव भनेको धनको भाव हो, स्त्रीहरूबाट धन सङ्ग्रह गर्दछ व्यक्तिले भनेर भनिएको छ र स्त्रीकै हातबाट गरिएका कुनै पनि कार्य छन्, व्यवसायहरू छन्, व्यापारहरू छन् र कुनै पनि दिएका जुन आफ्ना कारोबारहरू छन्, यी कारोबारहरू पनि पूर्ण रूपमा सक्षम अनि सफल बन्नेछन् जुन यो मङ्सिरको महिनामा। त्यसैले कुनै पनि कामहरू गर्नुभन्दा पूर्व स्त्रीहरूको साथ लिएर अगाडि बढ्नु भने सबैभन्दा उत्तम अनि सबैभन्दा लाभकारी हुनेछ जुन कालपुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र अब साथसाथै तपाईँको जुन दोस्रो भाव छ भने तेस्रो भावमा सूर्य रहेका छन्। व्यक्तिहरूलाई एउटा ऊर्जाशील भने अवश्यमेव बनाउने गर्दछ। व्यक्तिहरूलाई लड्दा लड्दै जति जे हुँदाखेरि पनि अझै पनि लड्नु पर्दछ कि के भन्ने एउटा त्यो आँट र त्यो उमङ्ग भन्ने तपाईँको जीवनहरूमा रहिरहनेछ। सूर्यले अवश्यमेव प्रदान गर्नेछन्। मङ्गल पनि साथसाथमा रहेको छ। भाइहरूसँग केही जग्गा जमिनको कारणले गर्दा, केही पढाइ लेखाइको कारणले गर्दा, धन सम्पत्तिको कारणले गर्दा केही सानोतिनो झिनो अलिकति केही विवाद पनि व्यक्तिहरूमा बल्झिएर आउँछ कि भन्ने कुराहरू पनि यहाँ स्पष्ट रूपमा यहाँ बताउन खोजिरहेको छ जुन कालपुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। शुक्र पनि साथसाथमा छ। त्यसमा जुन घरको मूल सदस्य, त्यस्तै गरेर त्यहाँ भएका स्त्रीहरू र पुरुषहरू त्यो सबै जोडिएर कुनै न कुनै व्यक्तिहरूसँग ठुलो हमलाको स्थिति पनि विशेष गरेर बन्न सक्दछ है। कुनै पनि झै झगडाहरू भयो भने कोही व्यक्ति एक्लो हुन्छ र कोही व्यक्तिको साथमा तीन तीन चार चारजनाहरू विशेष गरेर लागेका हुन्छन् भने जस्तै गरेर ऊ व्यक्ति भने एकदम निर्दयी जस्तो पनि विशेष गरेर भनेको हुने गर्दछ भने कन्या राशि भएको व्यक्तिहरू कहिले पनि झुक्दैन है। यो कुरा विशेष गरेर विचार गर्नुहोला। ऊ कहिले पनि गलत पनि गर्दैन र झुक्न पनि कहिल्यै पनि झुक्दैन मित्र अनि महानुभावहरू, जुन त्यस्तो योगहरू पनि यहाँ मङ्सिरको महिनामा बनाइरहेको छ जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। सुख भावमा मङ्गल रहेको छ। सुख भावमा बसेको मङ्गल, चतुर्थ भावमा बसेको मङ्गलले अलिकति व्यक्तिको छन त तपाईँसँग सबै कुराहरू छ तर मसँग केही पनि छैन कि के भने जस्तो व्यक्तिहरूलाई एउटा आभास गराइदिन भने अवश्यमेव मङ्गलले गराइदिने गर्दछ। हरेक सुखहरूलाई पनि तपाईँलाई वञ्चित गराउन जस्तै योगहरू पनि विशेष गरेर बनिरहेको छ। पाँचौँ अनि छैटौँ भावमा राहु ग्रह गएर बसेको छ। छैटौँ भावको राहुले व्यक्तिलाई रोगी बनाउँदछ भनेर भनिएको छ। बाणीमा दूषित गर्छ भनेर पनि भनिएको छ मित्र अनि महानुभावहरू अलिकति सजग रहनुहोला भन्ने कुराहरू पनि विशेष गरेर अवगत गराएँ। र सातौँ भावमा शनि ग्रह गएर बसेको छ। सातौँ भावको शनिले कि प्रेममा सुख दिन्छ कि प्रेमलाई धोकामा परिणत हुन्छ भनेर भनिएको छ। र तपाईँले गरिरहेका एउटा निस्वार्थ भावद्वारा गरिरहेको प्रेम पनि एउटा सफलता या असफलता त्यो तपाईँको निर्णयभन्दा पनि ग्रहको निर्णय विशेष गरेर रहनेछ। र शुभ यदि शनि भएको खण्डमा भने तपाईँलाई प्रेममा सफलता दिनेछ भने अशुभ भएको खण्डमा भने प्रेमहरूमा पनि धोका प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बन्दछ भन्ने कुराहरू पनि यहाँ मैले विशेष गरेर अवगत गराएँ। र आठौँ, नवम, दशौँ, आठौँ भावमा मङ्गलको राशि गएर बसेको छ। आठौँ भावमा गएर मङ्गलको राशि पर्न साथ तपाईँले अलिकति केही हानि अप्ठ्यारो केही चिजहरूको अभाव भन्ने व्यक्तिको जीवनमा रहनेछ भने भाग्य भावमा शुक्र ग्रहको स्थिति विशेष गरेर भने अलिकति सङ्गीत क्षेत्रहरूमा लागिरहेका, जो कलाकारिता क्षेत्रहरूमा लागिरहेका जो जति व्यक्तिहरू रहने हुने गर्दछ यिनीहरू क्षेत्रहरू पनि विशेष गरेर लाभ सिद्ध रहनेछ अथवा भाग्यले साथ दिनेछ। अझै पनि व्यक्तिहरूको लोकप्रियता विशेष गरेर बढ्दै जाने स्थिति बनिरहेको छ भने त्यस्तै गरेर जुन आय भावमा अथवा कर्मभाव अनि आय भावमा बृहस्पति ग्रह गएर बसेका छन्। कर्मभावमा सदाको लागि ग्रह 20 गतेभन्दा पछिसम्म रहनेछन् भने आय भावमा 20 गतेसम्म रहेर तपाईँको आयलाई विशेष गरेर वृद्धि पनि गरिरहनेछन्। एक्लो बृहस्पति भनेको बाणीमा दोषकारक हुन्छ भनेर भनिएको छ। त्यसैले तपाईँलाई अलिकति बच्नु होला भन्ने कुराहरू पनि मैले विशेष गरेर तपाईँलाई यहाँ सल्लाहको रूपमा मैले विशेष गरेर बताएँ, किनकि एक्लो बृहस्पति दूषित हुन्छ अरे भन्ने कुराहरू पनि हाम्रो ज्योतिषशास्त्रमा विशेष गरेर वर्णन गरिएको हुने गर्दछ र तपाईँलाई कहीँ न कहीँ ठाउँहरूबाट भने फसाउन सकिन्छ। बाणीको कारणले गर्दा बिग्रिने भनेको अरूभन्दा पनि व्यक्तिको बाणी त हो नि। कसैले राम्रो भनिदियो भने यही बाणी मुखले गरेको हो, नराम्रो भन्दाखेरि पनि यही मुखले भनेको यही बाणी त हो भन्ने कुरा व्यक्तिमा रहन्छ नि त हो। त्यस्तै प्रभाव पनि यहाँ कन्या राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहन सक्दछ। र व्यय भावमा जुन केतु ग्रह गएर बसेको छ, व्यय भावको केतुले व्यक्तिहरूलाई जुन मोक्ष फल प्राप्ति हुन्छ भनेर भनिएको छ। यो महिनामा गरिएका व्रत, यो महिनामा गरिएका दान, यो महिनामा गरिएको पुण्य, यो महिनामा गरिएको सहयोगले पनि तपाईँहरूलाई पनि अझै जीवनहरूमा एउटा अझै आफ्नो भविष्यहरूको एउटा मार्गलाई पनि अझै राम्रोमा रूपान्तरण गर्दछ भनेर पनि भनिएको छ। एउटा मोक्षको साधना तपाईँलाई तपाईँको जीवनहरूमा प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसैले एकदम अत्यन्त राम्रो रहेको छ, शुभ योग विशेष गरेर रहेको छ भन्दै कन्या राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।